भ्रष्टाचारको फाइल खोल्ने डरले त्रसित कम्युनिस्ट नेताहरू जनमतले बढारिएपछि अस्पतालको शैय्याबाटै एकताको अलाप। वाम एकताको आवरणमा आत्मरक्षाको अन्तिम अस्त्र। त्रिवी शिक्षण अस्पतालको एउटा सामान्य वार्डमा गत बिहिबार जे दृश्य देखियो त्यो केवल एउटा बिरामी र भेटुवा बीचको सामान्य स्वार्थ लाभको कामना मात्रै थिएन। त्यो त नेपाली राजनीतिको मञ्चबाट बिस्तारै बढारिँदै गएका दुई असफल पात्र बीचको त्रासपूर्ण छटपटी थियो। पित्तथैलीको शल्यक्रिया गरेर आराम गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओली र उनलाई भेट्न पुगेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीचको करिब 40 मिनट लामो संवादले नेपाली राजनीतिमा फेरि एकपटक वाम एकताको फेरबदलपूर्ण च्याप्टर खोल्ने प्रयास गरेको छ। कुनै समय संसदमा दम्बका साथ शासन चलाउने, दुई तिहाईको नजिक पुगेर सत्ताको तर मार्ने यी दुई ठुला कम्युनिस्ट पार्टीका नेताहरू आज इतिहासकै सबैभन्दा लज्जास्पद र खराब अवस्थामा पुगेका छन्। हिजो वैचारिक भिन्नता र इगोको लडाईँमा देशलाई बन्धक बनाएर तिक्ततापूर्ण विभाजनमा पुगेका यी दुई नेताहरू आज एकाएक एकताको गीत गाउन थाल्नुको पछाडि कुनै कम्युनिस्ट आदर्श वा राष्ट्रप्रतिको चिन्ता होइन, बरु आफ्नो गुम्दो अस्तित्व जोगाउने र नयाँ शक्तिको प्रहारबाट बच्ने कायरतापूर्ण बाध्यता मात्रै लुकेको छ। गत निर्वाचनले नेपाली परम्परागत राजनीतिक दलहरूको, विशेष गरी कम्युनिस्टहरूको असली औकात जनताको माझमा छर्लङ्ग पारिदिएको छ। प्रत्यक्षतर्फ एमाले जम्मा 9 सिट र प्रचण्ड नेतृत्वको नेकपाले 7 सिटमा खुम्चिनुपर्ने जुन विडम्बनापूर्ण अवस्था सिर्जना भयो, त्यसले यी नेताहरूको राजनीतिक जग पुरै हल्लिएको छ। दशकौंसम्म आफ्नै पेवा र गढ मानिएको झापा क्षेत्रमा यसपटक बालेन शाहसम्म नराम्ररी पराजित भएका ओली र कहिल्यै चितवन कहिल्यै गोर्खा घुमी फेरि चुनाव जित्ने प्रचण्डले जिते पनि दल नराम्ररी पराजित भएपछि यो अवस्थामा आइपुगेका छन्। हिजो जनतालाई आश्वासनको खोक्रो पोका बाँडेर सत्ताको भर्याङ चढ्नेहरू आज नयाँ शक्तिको उदयसँगै अत्तालिएका छन्। जनताले भोट मार्फत दिएको यो कडा झापडलाई स्वीकार गर्नुको सट्टा उनीहरू फेरि पनि पुरानै एकताको कार्ड फ्याँकेर आफ्नो असफलता छोप्ने दुष्प्रयासमा लागेका छन्। आज ओली र प्रचण्डलाई एकताको सूत्रमा बाँध्न खोज्ने मुख्य कारक तत्त्व मार्क्सवाद वा लेनिनवाद होइन, त्यो बालेन फ्याक्टर र नयाँ पुस्ताको निर्मम राजनैतिक चेतना हो। सरकारले जब भ्रष्टाचारका पुराना र धुलाम्य फाइलहरू खोल्ने हिम्मत गर्यो र वर्षौंदेखि जरा गाडेर बसेको दलगत सिन्डिकेट तोड्ने साहसिक प्रयास थाल्यो, त्यसको सबैभन्दा ठुलो र सिधा प्रहार यिनै एमाले र नेकपा जस्ता स्थापित दलका शीर्ष नेताहरूमाथि पर्न गयो। आफूले गरेका पुराना पापहरूको हिसाब किताब हुने डरले अहिले यी दुवै दलका नेताहरूको निन्द्रा हराम भएको छ। अब नमिल्ने हो भने पालै पालो जेल गइन्छ वा राजनैतिक रूपमा सधैँका लागि सकिन्छ भन्ने भयानक निष्कर्षमा पुर्याएको छ। एक भएर प्रतिपक्षमा बस्दा वा संसदमा शक्ति सन्तुलनको खेल खेल्न सक्दा मात्रै नयाँ शक्तिको यो लोकप्रिय लहर र सम्भावित कानुनी कारबाहीलाई रोक्न सकिन्छ भन्ने कुत्सित मनासायका साथ यो एकताको नाटक मञ्चन भइरहेको छ। बाह्य रूपमा नयाँ शक्तिको डर जति छ त्योभन्दा कैयौँ गुणा बढी आन्तरिक सङ्कटको आगो यी दुई पार्टीभित्र दन्किरहेको छ। निर्वाचनमा भोगेको नराम्रो पराजयपछि दुवै दलभित्र शीर्ष नेतृत्व विरुद्ध आन्तरिक असन्तुष्टि ज्वालामुखी बनेर विस्फोट हुने अवस्थामा छ। विशेष गरी एमाले भित्र अध्यक्ष ओलीको स्वेच्छाचारी प्रवृत्तिको अन्त्य गर्दै उनलाई नेतृत्वबाट सधैँका लागि विदा गर्नुपर्ने दबाव तीव्र रूपमा बढ्दैछ। नेताहरूले भेटेरै नेतृत्व हस्तान्तरणको अल्टिमेटम दिइसकेको चर्चा एमाले वृत्तमा भइरहेको छ। उता प्रचण्ड नेतृत्वको नेकपाको हालत पनि ठ्याक्कै दुरुस्तै छ। निर्वाचनको लज्जास्पद हारको सम्पूर्ण जिम्मेवारी लिँदै प्रचण्डले 6 महिनाभित्र महाधिवेशन गरेर नयाँ पुस्तालाई नेतृत्व सुम्पिने बाध्यात्मक प्रस्ताव अघि सार्नु परेको छ। आफ्नै कार्यकर्ता र दोस्रो तहका नेताहरूबाट अब तिमीहरूको समय सकियो, कुर्सी छाड भन्ने स्पष्ट सन्देश पाएपछि आन्तरिक दबाव साम्य पार्ने र कार्यकर्ताको ध्यान अन्यत्रै मोड्ने नयाँ कार्डको रूपमा मात्रै यो वाम एकताको हल्ला चलाइएको हो भन्ने घाम जस्तै छर्लङ्ग छ।
तर नेतृत्वको यो आत्मरति र अस्तित्व रक्षाको दौडधुपलाई उनीहरूकै पार्टीका दोस्रो तहका नेताहरूले ठाडै अस्वीकार गर्न थालेका छन्। नेकपाका युवा नेता लेखनाथ नेउपानेले यो एकताको प्रयासलाई अन्तिम विघटनको सुरुङको सटिक संज्ञा दिएका छन्। भ्रमलाई नै सत्य ठानेर पार्टीमा निर्णय गराउने परिपाटीको अन्त्य नभएसम्म पार्टी एकता वा ध्रुवीकरण जस्ता कुनै पनि अस्त्रले कम्युनिस्ट आन्दोलनलाई बचाउन नसक्ने उनको स्पष्ट र कडा चेतावनी छ। सङ्गठन र सङ्ख्याको दम्बले मात्रै सत्यको निर्माण गर्दैन भन्ने नेउपानेको आत्मस्वीकृतिले वर्तमान नेतृत्वको वैचारिक स्खलनलाई उदाङ्गो पारेको छ। अर्का नेता रामदीप आचार्यले जुन पुरानो र सडेको चेतनाबाट पार्टीमा सङ्कट पैदा भयो, त्यही चेतनाबाट समाधान खोज्नु मूर्खता हुने भन्दै नेतृत्वमाथि गम्भीर प्रश्न उठाएका छन्। विश्व कोइरालाको भनाइ पनि उनीहरूमाथि नै प्रहारयुक्त छ। उनले अहिले असफल नेतृत्वको ठूलो हिस्साले कार्यकारी जिम्मेवारीबाट तत्काल राजीनामा नदिएसम्म र 55 वर्ष मुनिका युवाहरूको हातमा नेतृत्व नसुम्पिएसम्म जस्तो सुकै एकता गरे पनि हात लाग्यो शून्य बाहेक अरू केही नहुने ठोकुवा गरेका छन्। कम्युनिस्ट पार्टीहरूको नामो निशान मेटिने उनीहरूको भनाइ छ। चरम निराशालाई चिर्नका लागि भए पनि नेतृत्व परिवर्तन अनिवार्य भएको नेकपाका नेताहरू भन्छन्। एमाले भित्र पनि यो प्रायोजित एकताको हल्लाप्रति कडा आक्रोश व्यक्त भइरहेको छ। एमाले नेता सुरेन्द्र पाण्डेले विचार र निश्चित गन्तव्य बिनाको यस्तो अवसरवादी एकताले पार्टीको बाँकी रहेको मूल्य मान्यतालाई पनि समाप्त पार्ने चेतावनी दिएका छन्। नेतृत्वमाथि सङ्कट आइलाग्यो भन्दैमा हिजो पद प्राप्तिका लागि गरिएको एकताको गल्ती दोहोर्याउँदैमा आज आफ्नो गुम्दो अस्तित्व जोगाउन फेरि दौडधुप गर्नु हास्यास्पद भएको उनको टिप्पणी छ। पार्टीको पुनर्निर्माण र युवाहरूलाई अघि बढाउनुको साटो केवल आफ्नो नेतृत्व बचाउनका लागि मात्रै यो प्रयास भइरहेको उनको तर्क छ। यसैगरी एमाले उपाध्यक्ष विष्णु पौडेलले निर्वाचनको चिन्ताजनक पराजयको गम्भीर समीक्षा गर्नुको विकल्प नरहेको बताएका छन्। यद्यपि एमाले सचिव महेश बस्नेतले नेताहरूले भने अझै ओली प्रचण्ड भेटलाई सकारात्मक सन्देशको रूपमा व्याख्या गर्दै स्थिरता र सहकार्यको खोक्रो रटान लगाइरहेका छन्, जुन आम कार्यकर्ताको भावना विपरीत छ। अहिलेको यो वाम एकताको अलाप कम्युनिस्टहरूको रहर होइन, उनीहरूको घाँटीमा अड्किएको मृत्यु घन्टीको आवाज जस्तै हो। बालेन सरकारको निर्मम कार्यशैली र नयाँ पुस्ताको बढ्दो राजनीतिक चेतनाले पुरानो र भ्रष्ट दलहरूलाई सुध्रिने कि सकिने भन्ने कठोर दोसाँधमा उभ्याएको छ। हिजो देशको ढुकुटी रित्याउने, नीतिगत भ्रष्टाचार गर्ने र सत्ताको तर मार्नेहरू आज आफू सकिने डरले एक ठाउँमा उभिन खोज्दैछन्। यो एमाले र नेकपा बीचको एकताको प्रयास अब केवल दुई पार्टीको मिलन मात्रै रहेन, यो त नेपालको परम्परागत सिन्डिकेटधारी र जनविरोधी राजनीतिक शक्तिको आफ्नो अस्तित्व बचाउने अन्तिम र घिनलाग्दो लडाईँ बन्दैछ। तर जनता अब सचेत भइसकेका छन्। दुईवटा प्वाल परेका डुङ्गाहरू जोडेर सुरक्षित जहाज बन्दैन भन्ने कुरा घाम जस्तै छ। यदि साँच्चै नै रूपान्तरण हुने हो र कुर्सी जोगाउने खेल मात्रै लाग्ने हो भने अझै कम्युनिस्ट एकता र कम्युनिस्ट आन्दोलनको चिहान खन्न यिनै एमाले र नेकपाका नेताहरू नै अग्रसर भइरहेका छन् भन्ने पुष्टि हुन्छ।